एमसीसी नेपाल पस्न सजिलो छैन। नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ एनबी न्युज युट्युब च्यानलमा। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला।
एमसीसी सम्झौता यतिखेर नेपाली राजनीतिमा हटकेक बनेको छ। यही असार 9 गते माइतीघर मण्डलमा रौनक थियो। ठूलो स्वरमा एमसीसी सम्झौता खारेज गर भन्ने नारा घन्किरहेका थिए। ठूलो संख्यामा परिचालित सशस्त्र र जनपद प्रहरीले यी कार्यक्रमको शोभा बढाइरहेका थिए। उनीहरू वक्ताहरूको भाषण ध्यानपूर्वक सुनिरहेका थिए। सत्ताधारी पार्टीको स्थायी कमिटिको बैठकमा असार 10 गते तोकिएको भए पनि कमिटिका सदस्यकै भनाइ सुनिन्थ्यो, खोइ भन्न त बैठक बस्ने भनिएको छ, न पहिले जस्तो हुने हो, भए पनि मात्र भनौँला। जे होस् बैठक बसेको छ। सबैको अनुमान थियो यो बैठकको एजेन्डा पहिलो नम्बरमै एमसीसी आउँछ होला, तर यो चौथो नम्बरमा पर्यो। अर्थात् सबैभन्दा महत्त्वपूर्ण विषय बनेको यो बैठकका लागि नेपालको सीमा सम्बन्धी विषय, कोरोना भाइरस र सरकारको कामकाजको मूल्याङ्कन कम महत्त्व विषय होइन। यसमा बाहिरकाहरूले टीका टिप्पणी गर्नुपर्ने छैन। यो विषय त्यो पार्टीको आन्तरिक मामिला पर्यो। एमसीसीको डेट एक्सपायर भएकै हो त? प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् शर्मा ओली, अर्थमन्त्री, परराष्ट्र मन्त्री आदिले बारम्बार सयौं पटक जनतालाई सूचीकृत गर्दै आएको विषय हो। असार 16 गतेसम्म यो एमसीसी सम्झौता अनुमोदन गर्नै पर्ने। यसको अन्तिम म्याद सकिने असार 16 गते हो। त्यसको निम्ति चालुको आर्थिक अधिवेशनभित्रै अनुमोदन गर्न सकिएन भने एमसीसी सम्झौतालाई अमेरिकाले खारेज गरिदिन्छ। यदि उनीहरूले सबै नेपालीलाई दिएको सूचना सही हो भने अब नेपालबाट एमसीसी बिदा हुन्छ, किनभने संसदको अर्को बैठक असार 17 गते बस्ने भन्ने तय भइसकेको छ। बैठक नबसेको बेला त अनुमोदन गर्ने पक्कै होइन होला। अब ओलीहरूले भन्न सक्नुपर्यो एमसीसी सम्झौता असार 16 गते पारित हुन नसकेकोले आफै खारेज भयो। यदि अमेरिकी सरकार र नेपालको केपी ओली सरकारबीच असार 16 गतेलाई नै चाँडै डेडलाइन मानिएको हो भने एमसीसी सम्झौता आफै खारेज भएको मानिने भनेको छ। अहिलेसम्म सरकारको तर्फबाट यो सूचना किन आएन? एमसीसीसँग भएको सम्झौता राष्ट्रकै चासोको विषय भएको हुनाले यसबारे सरकारबाट छिटोभन्दा छिटो यसको जानकारी पाउनु पर्यो।
पोम्पियोसँग टेलिफोन वार्ता। ओली सरकार परराष्ट्र मन्त्रीले जानकारी गराएअनुसार उनीसँग ट्रम्प प्रशासनका विदेश मामिला मन्त्री माइक पोम्पियोले टेलिफोन वार्ता गरेका छन्। त्यसका उनले नेपाल एमसीसी सम्झौताबारे के भइरहेको छ भन्ने जिज्ञासा राखे। आफूले उनलाई यो विषयमा संसदले एजेन्डामा चढिसकेको र यसबारे चाँडै टुङ्गो लाग्ने बताए पनि जानकारी गराए। यदि असार 16 गते नै यसको एक्सपायरी डेट थियो भने त उनले भन्नुपर्थ्यो कि यसका लागि तोकिएको डेडलाइन समाप्त भएपछि मात्र संसदको बैठक बस्दैछ। असार 16 गते संसद बैठक नै नहुने भएपछि उनले संसदबाट यसको टुङ्गो लगाइने जस्तो झुटो कुरा किन गरे? यसबाट यो अड्कललाई बल पुग्दछ कि एमसीसी सम्झौता संसदबाट पारित गर्ने म्याद अमेरिकाले फेरि थप्दैछ। असार 16 गतेको त एउटा धम्की मात्र थियो। त्यो धम्कीसँग नझुकेपछि अमेरिकी प्रशासन तातो पानी नतताइदिए चिसै पानीले पनि नुहाउँछु भन्ने कथनलाई चरितार्थ गर्दै भन्ने देखिन्छ। सत्ताधारी नेकपाको बैठक बसिरहेको बेलामा अमेरिकी विदेश मन्त्रीले फोन गरेको कुरालाई नेपाल परराष्ट्र मन्त्रीले सार्वजनिक गर्नुको अर्को अर्थ त छैन। कतै नेपालको चालु बैठकमा एमसीसी सम्झौतालाई जस्ताको तस्तै पारित गर्न सकिँदैन भन्ने मत राखेकाहरूमा त्रास पैदा गर्न वा राजनीतिक प्रभाव पार्नका लागि त त्यो गरिएको होइन। पोम्पियोले फोन वार्तामा थाहा पाउने बित्तिकै ल्याङलुङ भइहाल्नेहरू होलान् त एमसीसीको विरोध गर्नेहरू अहिलेसम्म नगरेकाहरूले त्यति सजिलै कित्ता बदल्न तयार होलान्? यस्तो होला जस्तो लाग्दैन। सम्झौताको भविष्य। अमेरिकाहरूले असार 16 गतेको समयसीमा वास्तवमै तय गरेका रहेछन्, उनीहरू त्यसमा इमान्दार रहेछन् भने अर्को समयसीमा तोकिने छैन। एमसीसीको टन्टा नै साफ हुनेछ। यदि अमेरिकाहरूले एमसीसीमा तोक्ने कामलाई पनि रूपमा लिए भने त्यसप्रति इमान्दार देखिन सकेनन्। उनीहरू आकांक्षा नेपाल बढ्न छ। त्यसबाट एमसीसी सम्झौता खारेज गर्ने अभियान झन सशक्त बनेको छ। जति जति एमसीसी प्रकरण लम्बिँदै जान्छ त्यति नै जनताले यसभित्रको यथार्थ, यसको राष्ट्रघाती प्रकृति र नेपाललाई शक्ति राष्ट्रको क्रीडास्थल बनाउने खतराबारे बुझ्दै जानेछन्। यसको विरुद्ध आन्दोलन पनि झन्झन चर्किँदै जानेछ। सारा नेपालीमा एमसीसीको भविष्य छैन।
हस् त आजको भिडियो यति नै। भिडियो मन पर्यो भने भिडियोलाई सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।